2082 को फुलपातीको अवसर पारेर चलचित्र बलिदान प्रदर्शनमा आउँदैछ। निर्माण घोषणा भएदेखि नै चर्चामा रहेको चलचित्र हो बलिदान। बलिदानमा विराज भट्टका छोरा समीर भट्ट पनि देखिँदैछन्। उनको यो दोस्रो चलचित्र हुनेछ। यसै क्रममा निर्माण टिमले चलचित्र बलिदानको दोस्रो पोस्टर सार्वजनिक गरेको छ। सार्वजनिक पोस्टरमा अभिनेता सौगात मल्लको क्यारेक्टर लुक सार्वजनिक गरिएको छ। शनिबार सार्वजनिक गरिएको दुई पोस्टरमा उनी सशक्त र रहस्यमय अवतारमा देखेका छन्। उनको शरीर बलिष्ठ देखिन्छ भने दाह्री र कपाल लामो छ। दुवै पोस्टरमा उनको अनुहारमा रिस र आवेग देख्न सकिन्छ। एक पोस्टरमा सौगात मल्लको आँखा कालो रङको छ। गाढा रङको वस्त्र धारण गरेका उनले हातमा एउटा बलिरहेको राँको बोकेका छन् र पृष्ठभूमिमा राँको र धारिलो हतियार बोकेका मानिसहरू देखिन्छन्। अर्को पोस्टरमा भने उनी हातमा हतियार बोकेर एक्सन अवतारमा देखेका छन्। यी दुवै पोस्टरले चलचित्रको कथावस्तु द्वन्द्वात्मक रहेको जनाउँछ। चलचित्रलाई सन्तोष सेनले निर्देशन गरेका हुन्। सन्तोष सेन भन्छन्, चलचित्रमा उहाँले बोक्नु भएको चरित्र उहाँको अभिनय यात्राको सबैभन्दा गहिरो, सबैभन्दा रहस्यमय र सबैभन्दा जीवन्त पीडा र प्रतिकारको रूपमा रहेको छ। सन्तोष सेनका अनुसार चलचित्रमा सौगात रुद्र पात्रको भूमिकामा छन्। यसअघि निर्माण टिमले अभिनेता समीर भट्टको जन्मदिनको अवसर पारेर प्री टिजर सार्वजनिक गरेको थियो। चलचित्रमा समीर र सौगातसँगै अर्पण थापा, ऋचा शर्मा, कविता राई, हेमन्त बुढाथोकी, प्रेमपुरी लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रलाई पवन बारफोर्ड विष्टले निर्माण गरेका हुन् भने कार्यकारी निर्माता प्रेमपुरी रहेका छन्।